पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईकी पत्नी हिसिला यामीले त एउटा कार्यक्रममै भन्नुभयो नेपाल नै खारेज गर्नुपर्छ भनेर, यो विषयलाई कसरी लिनुभएको छ?
सीके राउतजीको त उहाँले राष्ट्रिय झन्डालाई जलाउनु भएको छ उहाँको सङ्गठनमा।
रियालिटी सोबाट त्यस्ता नेताहरू छानिए, जनताले पनि ती नेताहरूलाई स्वीकार्न तयार भए, आफ्नो राजनेता मान्न तयार भयो भने देशमा आमूल परिवर्तन आउला?
देशमा तपाईको आमूल परिवर्तन।
नेपालको राजनीतिमा एकपछि अर्को घटनाक्रमको सङ्केत र यसले तय गर्ने बाटोको विषयमा बहस गर्नको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग स्वतन्त्र नागरिक अभियन्ता रामकुमार रिजाल हुनुहुन्छ। रिजालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको उठानमा मैले जोडिसकेँ। सुरुमा हामी एक मधेस एक प्रदेशको जुन नारा तय गरिएको थियो यो विषयमा छलफल गरौँ। कहाँबाट यो नारा आयो, यसले चाहिँ दिन खोजेको सङ्केत के थियो, त्यहाँबाट सुरु गरौँ।
यो एउटा अलिक गम्भीर प्रश्न हो यो। मैले यसलाई कसरी बुझाएको छु भने यो एक मधेस एक प्रदेशको जब यो नारा आउनुको मूल कारण यो तपाईको राजनीतिक परिवर्तनको नाममा जुन 62-63 को आन्दोलनले तय गरेको नारा हुनुपर्छ। यो एउटा यो 62-63 को आन्दोलनले त मुलुकलाई केही दिन्छ जस्तो त हामीलाई त्यो बेला पनि लागेको थिएन। कोही एउटा सीमित व्यक्तित्वहरूको लागि एउटा अभिष्ट पुरा गर्नको लागि यो 62-63 को आन्दोलन भएको जस्तो अहिले पनि मलाई आभास छ। किनकि एक मधेस एक प्रदेशको जुन नारा आयो अहिले तपाईको स्पष्ट भयो, जसरी अहिले नेपालको लिपियाधुरा कालापानी जहाँ हाम्रो सदियौँदेखिको जुन भूभागहरू आज 71 गाउँ आज हामी गुमाउनु परेको अवस्था छ, त्यस्तै गुमाउनको लागि त्यही परिपाटीमा लैजानको लागि आज एक मधेस एक प्रदेशको नारा बुलन्द उठाइएको थियो। अहिलेका सरकारमा नेतृत्व गर्ने नेतृत्वदायीहरूको भूमिकामा आजको मितिसम्म पनि हामी शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ताकि आज मुलुक आज यो भुमरीको चपेटामा पर्नुको कारण आज जति पनि नेपालमा नेतृत्व गरेका थिए सरकारबाट या विपक्षबाट र कुनै पनि पोलिटिकल नेतृत्वबाट जुन नेतृत्व आएको थियो त्यो नेतृत्वप्रति अब नेपाली जनताले आशा र भरोसा गर्नु ठाउँ छैन कि जस्तो हामीलाई अनुभूति भएको छ।
एक मधेस एक प्रदेशको नारा त्यति बेला मधेसी जनताको आवश्यकता थियो अथवा त्यो कुनै न कुनै रूपमा प्रायोजित थियो, सँगसँगै मधेसलाई टुक्र्याउनको निमित्त आएको थियो त्यो नारा?
यसमा फेरि म अझ अगाडि बढेँ। यो सीमित व्यक्तिहरूले लिएर आएको नारा हो। मलाई हिजोको अवस्था पनि मलाई हिजोको त्यहाँको जुन क्रियाकलापले पनि म ढुक्क के छु भने म एउटा राष्ट्रियताको सवालमा र एउटा राष्ट्रवादीको हिसाबले मैले यहाँ समक्ष मैले यो कुरा राख्दाखेरि जति पनि तराईवासीहरू हुनुहुन्छ उहाँहरूको व्यवहार देख्दाखेरि उहाँहरू अति राष्ट्रवादी हुनुहुन्छ जस्तो मलाई लाग्छ। कारण किन त भन्नुहुन्छ भने नि कुनै पनि बेलामा तराईमा सीमामा कुनै बाधा अडचन आयो भने त्यहाँ नेपाल सरकारको तर्फबाट त्यहाँ सुरक्षाकर्मी पुग्नुभन्दा पहिल्यै आज हाम्रा तराईवासी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर तपाईँको आफ्नो सुरक्षा सीमाको सुरक्षामा उहाँहरू अगाडि बढेको हामीले सर्वत्र देखेकै छौँ र त्यो तपाईँको छर्लङ्ग पनि छ। जनताले चाहेको एउटा छ तराईमा, तर त्यहाँको नेतृत्ववर्गले चाहेको अर्को छ। त्यहाँ नेतृत्वले के खोज्दछ भने जसरी हुन्छ यो मुलुकमा चाहिँ एउटा चाहिँ अराजकताहरू सिर्जना गराउने र एक मधेस एक प्रदेशको नाराले देशै टुक्र्याउने उहाँहरूको एउटा अभिप्राय जस्तो हामीले बुझेका छौँ।
पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईकी पत्नी हिसिला यामीले त एउटा कार्यक्रममै भन्नुभयो नेपाल नै खारेज गर्नुपर्छ भनेर, यो विषयलाई कसरी लिनुभएको छ?
पार्टीले आयोजना गरेको थियो त्यो जुलुसको आयोजना र त्यहाँ हिसिला यामीजी पनि हुनुहुन्थ्यो, पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो। म त्यहीँ तपाईँको चाहिँ हनुमान थानको वरिपरि नै थिएँ र त्यो त्यहाँ यस्तो नारा सुने कि हिसिला यामीजीले नेपाल खारिज हो, खारिज गर, खारिज गर भनेर बुलन्द एउटा चाहिँ आवाज उहाँले दिनुभयो। मलाई दुःख लाग्छ के भने उहाँ हिजो प्रथम महिला पनि उहाँले पाउनु भएको हो र उहाँले एउटा यो देशको एउटा मन्त्रालयको कार्यभार पनि उहाँले सम्हालेको व्यक्तित्वले आज त्यो नारा लाउनु भनेको आज के हो त?
यसका पछाडि स्वार्थ र सङ्केत चाहिँ के थियो?
अब मलाई जहाँसम्म लाग्छ उहाँको आत्माले बोलेको होइन, उहाँ कसैबाट परिचालित हो कि जस्तो मलाई आभास भएको थियो। हामीले त्यो बेला आभास पाएका थियौँ। र यस्ता व्यक्तित्व यस्ता क्रियाकलापबाट मुलुक अगाडि बढ्छ भन्ने कसरी हामीले विश्वास गर्न सक्ने? त्यस कारणले म भन्छु यो व्यवस्थाले यो मुलुकलाई कतै लगेर तपाईँको दुर्घटनामा पार्ने हो कि भन्ने कुरा आम नेपाली जनता अहिले सोच्न बाध्य भएको अवस्था चाहिँ सिर्जना भएको छ।
वर्तमान नेकपाको सरकारले नागरिकता विधेयक लिएर आयो, यसका पछाडिका कारण, रहस्य र परिदृश्य चाहिँ के थियो?
यो एउटा तपाईँको नागरिकता, यो जति पनि तपाईँको राज्य परिवर्तन हुन्छन् यो नागरिकताको कुराहरू ठुलो तपाईँको इस्यु बन्ने गरेको छ। र अहिले पनि सरकारले जुन नागरिकता विधेयक ल्यायो अङ्गीकृत नागरिकताको बारेमा, यहाँ हाम्रो यहाँको चेली भारत गए भए पनि भारतीय लाई हामीले नागरिकता सहज रूपमा उपलब्ध गराउनु पर्ने जुन विधेयक ल्याएको छ त्यसले मुलुकमा कालान्तरमा त्यसले विष वमन गर्नुपर्ने अवस्था सिर्जना तत्काल रूपमा देखिएको छ। र यो नागरिकता विधेयक यथाशीघ्र खारिज हुनुपर्ने थियो, तर राज्यले त्यो किन गरेन? यो हाम्रो बुलन्द आवाज माग हो कि यसको दरो र खरोसँग यसको चाहिँ जाँचबुझ हुनुपर्छ भन्ने कुरा हामीले विगतदेखि पनि हामीले यो माग गरी नै राखेका छौँ। तैपनि तपाईँको विदेशीहरूलाई यो तपाईँको राजनीतिक परिवर्तनको नाउँमा 40 लाख नागरिकता वितरण गरेको भन्ने कुराहरू सामाजिक सञ्जालमा र ठुल्ठुला पार्टीका नेताहरूको मुखबाट पनि हामीले सुन्ने गरेका छौँ। तर यसले चाहिँ कालान्तरमा तपाईँको एकदम तपाईँको असहज परिस्थिति सिर्जना गर्ने सम्भावनाहरू बढ्दै गएको अवस्था चाहिँ छ।
यसरी विश्लेषण गर्न सकिन्छ, यो नागरिकता विधेयक खास गरी विदेशीलाई नागरिकता बाँड्नकै निमित्त ल्याइएको थियो।
यो तपाईँको प्रमुख भूमिका नागरिकता विधेयकको पनि छ, किनभने तपाईँको जसरी हुन्छ नेपाली मतदाताहरू अल्पमतमा पार्नलाई ठुलो षड्यन्त्रको तानाबाना विगतदेखि नै बुझ्ने आएको हामीले तपाईँको सुनेका पनि छौँ, जानेका पनि छौँ र बुझेका पनि छौँ। नागरिकताले गर्दाखेरि आज ठुल्ठुलो दुर्घटना पनि भएको हो कि भन्ने कुरा आम नेपाली जनताले अहिले शङ्काको घेरामा हेरेको चाहिँ पक्कै छ।
अब यता हामी पूर्व पत्रकार बीबीसीका र अहिलेका नेता साझा पार्टीका संयोजक रविन्द्र मिश्रले निकै अगाडि नेपाललाई भारतमा गाभ्नुपर्छ भन्ने खालको बहस पनि चलाउनु भयो। यसको सङ्केत चाहिँ के थियो?
अब यही मलाई दुःख लाग्छ, रविन्द्र मिश्रजी पहिला पहिला जब नेपालमा उदाउनु भयो एउटा पार्टीको हिसाबले, उहाँ एउटा संयोजकको नाताले उदाउनु भयो र नेपालीमा युवामा धेरै आशा र भरोसाका एउटा केन्द्रबिन्दु हुन्छन् कि भन्ने कुराहरू हामीले पनि आशा गरेका थियौँ। तर उहाँको पनि एउटा अहिले के देखियो त भने हिजो उहाँ बीबीसीमा चाहिँ समाचारको दौरानमा उहाँले भन्नुभएको थियो रे कि नेपाल भारतसँग गाभ्यो भने पनि केही फरक पर्दैन भन्ने कुरा अभिव्यक्ति दिनु त्यो एउटा राष्ट्रियताप्रति उहाँले गरेको अपमान, यो जति मैले भने पनि सायद कमी नै हुन्छ होला। र त्यही बावजुद पनि अहिले फेरि उहाँलाई उहाँको नेतृत्वबाट उहाँको एउटा चाहिँ जजिङबाट चाहिँ यहाँ चाहिँ मतलब चाहिँ एउटा राजनेता छान्ने अभियानमा लाग्ने रे भन्ने मैले यदाकदा सुनेको छु।
त्यो प्रसङ्गमा पनि आउँछु उहाँ।
त्यो म अलि पछि भनौँला। तर उहाँको जुन अहिले जुन साझा पार्टी, रविन्द्र मिश्रजीको जुन साझा पार्टी छ, त्यो साझा पार्टीको उद्देश्य अहिलेसम्म तपाईँको चाहिँ के हो भन्ने कुरा नेपाली जनताले बुझ्न पाएको छैन र अहिले पनि तपाईँको त्यो सस्पेन्सकै कुरामा छ। उहाँको एजेन्डा के हो त? नेपालमा राजनीति गर्ने एजेन्डा के हो? उहाँको केमा चाहिँ उहाँको चाहिँ एजेन्डा अहिलेसम्म जनताको चाहिँ सामने लिएर उहाँले चाहिँ भाग लिनुभएको छ, त्यसमा त उहाँ क्लियर हुनुभएको छैन, उहाँको स्पष्टता त आएको छैन, अस्पष्टता चाहिँ छ।
सीके राउतको उदय र उनले पछिल्लो समय उठाएको एजेन्डा रङ्गभेदका कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब सीके राउतजीको त विगतको कुरालाई हेऱ्यौँ भनेदेखि त जति उहाँको भर्त्सना गरे पनि कमी नै हुन्छ। उहाँले राष्ट्रिय झन्डालाई जलाउनु भएको छ उहाँको सङ्गठनमा, उहाँको सङ्गठनका मान्छेले जलाएको मैले सुनेको छु र यो झन्डा केही औचित्य छैन। हाम्रो यो मधेस अलग बनाउनुपर्छ भनेर उहाँले एउटा चाहिँ तपाईँको उद्घोषै गरेको अवस्था थियो। तर आज उहाँले जुन नेपाल सरकारप्रति केही सदाशयता देखाएको हो कि जस्तो पनि हामीलाई अलिकति आभास भएको छ। तैपनि हामी उहाँप्रति त्यति विश्वस्त हुनुपर्ने अवस्था अहिलेसम्म पनि सिर्जना भएको छैन। र अस्ति मात्रै उहाँले केही दिन अगाडि उहाँको जुन काठमाडौँमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा उहाँले फेरि एउटा चाहिँ तपाईँको नयाँ एउटा रङ्गभेदको कुराहरू ल्याउनु भयो। त्यो रङ्गभेदले पनि तपाईँको मुलुकमा केही अस्थिरताहरू सिर्जना गर्न सक्ने सम्भावनाहरू बढेर जानेछन् र त्यस्तो व्यक्तिले फेरि अस्थिरता सिर्जना गर्ने अभिव्यक्तिहरू किन दिनु पर्यो? म यसैमा तपाईँको उहाँहरूप्रति म अझ पनि तपाईँको दुःखदायी व्यक्त गर्न चाहन्छु।
अब हामी मूल मुद्दामा जाउँ। अहिले विशेष गरी सतहमा देखिएको नेपालको राजनीतिमा नेपालमा नेता छान्ने अभियान, जसमा रवि लामिछाने नेपालका चर्चित पत्रकारको रूपमा पनि चिनिन्छन्, उनले नेता छान्ने the leader so अगाडि ल्याएका छन्। त्यसमा जजको रूपमा, निर्णायकको रूपमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र साझा पार्टीका संयोजक रविन्द्र मिश्र हुनुहुन्छ। यो के चाहिँ के हो?
यसमा हामी अलिकति यस विषयमा राष्ट्रवादी साथीहरू अलिक चिन्तित भएका छौँ। फेरि अब यहाँ फेरि एउटा तपाईँको नौलो नयाँ भन्नुपर्दाखेरि यो तानाबाना बुन्न लागेको हो कि जस्तो लागेको थियो। एउटा राजनेता छान्ने जज जुन रवि लामिछानेज्यूले जुन चुन्नुभएको छ, पहिलो चरणमा जुन उहाँले देखाउनु भयो र त्यहाँ डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी र तपाईँको रविन्द्र मिश्रजी देखाउनु भयो। र पूर्व प्रधान न्यायाधीश भन्दा पनि डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रजीप्रति मैले मात्रै होइन, तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँहरूको कमेन्ट सुनेर साध्य छैन, सुन्न पचाउनै नसक्ने कमेन्टहरू पनि मैले त्यहाँ हेरिरहेको छु। कारण के हो त भने बाबुरामजीले बेला बेलामा यस्तो अभिव्यक्ति दिनुहुन्छ कि आज यो मुलुकमा तपाईँको 94% ओमकार परिवार बसोबास गर्ने मुलुकमा, आज तपाईँको मठ मन्दिर भएको मुलुकमा हिन्दू धर्म जति सबै खोलामा बगाइदियो भनेर कहिलेकाहीँ उहाँले त्यस्तो अभिव्यक्ति दिनुहुन्छ। र अर्को कुरा, आज राष्ट्रको पहिचान उहाँकै कार्यकालमा आज तपाईँको दौरा सुरुवाल टोपी उहाँकै कार्यकालमा तपाईँको हटाइया हो। र उहाँले जुन राजनीति गर्नुहुन्छ तर थायी राजनीति गरेको हामीले अहिलेसम्म पनि पाएका छैनौँ। कहिले कहाँ त कहिले कहाँ कहिले कहाँ। उहाँ जस्तो यत्रो एउटा व्यक्तित्व हासिल गरेको मान्छे, यो देशले उहाँ जस्तो मान्छे प्रधानमन्त्री पाएको मान्छे, उहाँले प्रधानमन्त्री पनि चलाएको जस्तो व्यक्तित्वले आज तपाईँको चाहिँ छेपाराले रङ फेरे जस्तो फेरिरहनु र त्यस्तो व्यक्तित्वलाई त्यो एउटा जजमा चाहिँ नियुक्ति गर्नु रवि लामिछानेज्यूप्रति अलिकति म दुःखदायी व्यक्त गर्न चाहन्छु। आज रविजीलाई आज नेपाली जनताले त्यो स्थानमा किन पुर्याए? आज तपाईँको 24 न्युजबाट जे जति उहाँले कार्य गर्नुभयो नेपालीहरूको साथमा रहेर र नेपालीहरूलाई जुन उद्धार गर्नुभयो, जहाँ पीडा जहाँ घाउ लागेको थियो त्यहाँ मलमपट्टि लगाइदिनु भयो, त्यसको कार्यले गर्दाखेरि उहाँलाई आम नेपाली जनताले एकदम उच्च कदमा पुर्याएको व्यक्तित्वले आज तपाईँको the leader भन्ने उहाँले जुन सो कार्यक्रममा उहाँले जुन जुन व्यक्तित्वलाई त्यहाँ राख्नु भएको छ त्यो व्यक्तित्वले गर्दाखेरि उहाँको कद अवश्य पनि घटेको हामीले महसुस गरेका छौँ। तर डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र भन्दा पनि उच्च तहका व्यक्तित्वहरू मुलुकमा कमी छैनन्। आज ती व्यक्तित्वहरूलाई किन आमन्त्रण गरिएन? यसमा हाम्रो शङ्का छ। शङ्का केमा छ त भने कतै यो अभियान कुनै अदृश्यबाट त परिचालित छैनन्। हामीलाई अहिले नै शङ्काको घेरामा हामी आम नेपाली जनता परेको छौँ। यो पक्का पनि कहीँ कतै अदृश्य शक्तिबाट यो परिचालित हो। यदि होइन भने आज विद्वान वर्गमा आज देशमा कमसेकम 2.75 करोड, 3 करोड जनसङ्ख्याले, सबै त नभनौँ 2 करोड जति जनसङ्ख्याले राम्रो नजिकबाट चिनेको व्यक्तित्व डाक्टर सुरेन्द्र केसी हो नि। आज सुरेन्द्र केसी त्यो ठाउँमा नपर्नु के हो?
रियालिटी सोबाट नेता छान्न कति जायज कति चाहिँ नाजायज भन्ने प्रश्न नै मूलभूत कुरा हो नि।
हो। यो एउटा गम्भीर विषयलाई अलिकति तपाईँको गम्भीरतापूर्वक नलिकन एउटा तपाईँको
किनभने रियालिटी सोबाट नेता छान्ने अनि विजेताले पुरस्कार दिने, देश चलाउने जस्तो एउटा सवालमा त्यसको मापदण्ड के हो अथवा चाहिँ यो तौर तरिकाबाट नेताको चयन गर्नु कति उपयुक्त हो भन्ने त यो अलिकति अशोभनीय विषय भएन भन्ने कुरो हो क्या।
यो एकदम सही प्रश्न गर्नुभयो। मेरो पनि धारणा त्यही हो। आज राजनेता भनेर त्यहाँ नामाकरण गरिएको छ।
किनभने संसारमा जति पनि राजनेता जन्मिएका छन् उनीहरू कुनै पनि रियालिटी सोबाट आएका छैनन्। कुनै न कुनै रूपमा काम गरेर जनताको बिचमा गएर आफूलाई चाहिँ प्रमाणित गरेर जनताले छानेपछि नै राजनेता हुन्छ। रियालिटी सोबाट आउने त्यसको मापदण्ड के हो अनि पुरस्कार वितरण गरेर राजनेता बनाउने, त्यो त अलिकति अशोभनीय नै भयो नि।
अब यसलाई मैले भन्न पर्दाखेरि अब त्यति ठुलो कुरा त गरे जस्तो मलाई लाग्दैन, तैपनि मेरो असन्तुष्टि एउटा यो यस्तो यो रियालिटी सो जस्तोमा के भने रङ्गमञ्च जस्तो भयो। राजनेता भनेको राजनेतामा हुनुपर्ने गुणहरू के के हुन् र कस्तो मान्छेले राजनेता प्राप्त गर्न सक्छ र त्यो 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 नेतृत्वले देशलाई कन्ट्रोल गर्न सक्छै सक्दैन, त्यो देशलाई उसले ड्राइभिङ गर्न सक्छै सक्दैन र देशलाई मात्रै ड्राइभिङ गर्ने भएन, अन्तर्राष्ट्रियलाई पनि उसले विश्वास प्राप्त गर्न सक्छै सक्दैन भन्ने कुरा धेरै कुराहरू यसमा रहलान्। तर एउटा नेपालमा चाहिँ एउटा तपाईँको चाहिँ एउटा त्यसलाई चाहिँ एउटा सो मार्फत एउटा तपाईँको भेला मार्फत त्यहाँ एउटा राजनेता उत्पादन गर्ने भन्ने कुरा चाहिँ यो एउटा कारखानाको रूपमा मैले लिएको छु।
होइन, राजनेताको विषयमा जस्तै नेता छान्दाखेरि उनले त्यहाँ प्रस्तुत गर्ने कुराहरू अथवा उनले दिने भिजनका कुराहरू अथवा स्पिचका कुराहरू भनौँ, त्यसको आधारमा मात्र नेता छानियो भने तिनले देश सञ्चालन गर्न सक्लान् त, त्यो सक्छन् त? किन नेता बन्नको लागि विशेष गरी राजनेता भन्ने भाषा प्रयोग गरौँ, राजनेता बन्नका लागि त अनुभव चाहियो, निखारिएको व्यक्तित्व चाहियो, देश बुझेको व्यक्तित्व चाहियो। खालि त्यहाँ एउटा चाहिँ रियालिटी सोमा गएर आफ्ना कुराहरू राखेर त्यो त प्र्याक्टिस गरेर विभिन्न कुरा अध्ययन गरेर त्यो जसले पनि प्रस्तुत गर्न सक्छ नि त्यो। तर त्यो प्रस्तुत गरेका भरमा देश चलाउने भने त सामान्य कुरो होइन नि।
होइन, अब त्यो जुन रियालिटी सोमा अब यस्तो यस्तो मान्छेले सम्म भाग लिने भन्ने कुरा त्यहाँ अहिले तपाईँको केही केही चिज समाचारमा आइ पनि सकेको छ र त्यो तपाईँको त्यो कार्यक्रमले र त्यो प्रोग्रामले सही नेतृत्व दिन्छ भन्ने कुरा त हामीले कल्पना पनि गरेका छैनौँ। तर यो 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 योजना किन आयो अहिले? यो अहिले आउनुपर्ने कारण के हो? हामी त्यसैमा हामी शङ्कामा छौँ के त्यहाँ राम्रो मान्छे नपर्नु, विवादित मान्छेले त्यहाँ ल्याएर खडा गराउनु, यो के हो भन्ने कुरा त वास्तवमा त्यो पो हामी चिन्ताको विषय पर्यो अहिले हामीलाई।
ठिक छ, त्यो विषयमा हामी चर्चा नगरौँ। तर 2046 यता नेपालको राजनीतिमा विभिन्न खालका कहिले नसुनिएका एजेन्डाहरू, कहिले नदेखिएका अनुहारहरू एक्कासी राजनीतिमा आउँछन्, विभिन्न खालका चाहिने कुराहरू लिएर, एजेन्डाहरू लिएर। यसलाई यहाँले कसरी परिदृश्य गर्नुभएको छ?
हेर्नुहोस्, राजनीतिक भनेको आजको पिरियडसम्म आउँदाखेरि मैले लिएको अनुभवमा, मैले बुझेको अनुभवमा कुनै पनि राजनीतिज्ञ गर्नेहरूको इमान्दारिता रहन्छ भन्ने कुरा स्पष्ट रूपमा थाहा पाएँ। किन भन्नुहुन्छ भने उहाँहरू त्यो आफ्नो अभिष्ट पुरा गर्नको लागि उहाँहरूको झुटको खेती यतिसम्म हुँदो रहेछ भन्ने कुरा त अहिले तपाईँको यो 62-63 को आन्दोलन पश्चात आज तपाईँको 2076 सम्ममा आइपुग्दाखेरि अब नेपाली जनताले धेरै नै अनुभूति गरेको हामीले सबैले महसुस गरेका छौँ। अबको राजनीतिकले अब कस्तो बाटो लिने हो भन्ने कुरा चाहिँ अब तपाईँको कि नेतृत्वले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, नत्र भने तपाईँको हिजोको जस्तो तपाईँको चाहिँ पार्टीका यी चाहिँ पार्टी सञ्चालकहरू राज्य सञ्चालनमा अग्रसर हुनेवालाहरूले अब तपाईँको त्यो चाहिँ अब दिवा सपना देखाएर अब तपाईँको जनताको मन जिताउला भन्ने कुरा चाहिँ अब तपाईँको धेरै कठिन छ। अब त्यो सजिलो पनि छैन। र 2046 सालदेखि यताको जुन तपाईँले कुरा गर्नुभयो, 2046 सालबाट जब आज 2076 सम्म आउँदाखेरि सब तपाईँको आज तपाईँको यो राजनीतिज्ञहरू देखेर नेपाली जनताहरू वाक्क र दिक्क भएको अवस्था छ।
ल, यदि मानौ रियालिटी सोबाट त्यस्ता नेताहरू छानिए, जनताले पनि ती नेताहरूलाई स्वीकार्न तयार भए, आफ्नो राजनेता मान्न तयार भयो भने देशमा आमूल परिवर्तन आउला?
त्यसमा तपाईँको आमूल परिवर्तन हामीले त्यस्तो राजनेता पाउँछै पाउँदैनौँ। हाम्रो त त्यो नै मेन विषय त त्यसमा छ। आज राजनेता हुनलाई त तपाईँको कस्तो हुनुपर्छ त भन्नुहुन्छ भनेदेखि तपाईँको यो देशलाई राम्रोसँग कदेखि ज्ञानसम्म बुझेको व्यक्तित्व हुनु पर्यो। एउटा कुरा परिवारवादबाट मुक्त हुनु पर्यो, तपाईँको आर्थिकबाट तपाईँको मुक्त हुनु पर्यो, लोभ र लालचबाट तपाईँको ऊ मुक्त भएको तपाईँको एउटा योगी जस्तो मान्छे हुनु पर्यो, ताकि तपाईँको उसलाई धन दौलत आफ्नो को अर्को त्यसबाट ऊ मुक्त भएको मान्छे हामीले त्यो तपाईँको रियालिटी सोबाट पाउँछ जस्तो मलाई लाग्दैन। त्यहाँ पनि तपाईँको लोभी र पापीकै तपाईँको झुन्ड हुन्छ भन्ने कुरा हामीलाई अहिलेबाट पनि तपाईँको आवास भइसकेको अवस्था हो। हामीलाई चिन्ताको विषय त्यही हो।
त्यो जस्तै तपाईँले त नेपालको नागरिक नेपाली समाजलाई नजिकबाट निहाल्नु भएको छ, नेपाली नागरिकमा नेपाली समाजमा त्यो खालको एउटा स्किल भनौँ अथवा क्षमता भनौँ न, नेता चिन्ने जुन उहाँहरूसँग क्षमता हुन्छ त्यो छ नेपाली जनतामा?
अब नहोला भन्न त सकिन्न, कुनै पनि असम्भव भनेर पनि हुँदैन, सम्भव पनि हुँदैन।
किनभने सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने त कोही व्यक्तिले आएर कसैको विरोध गर्यो भने, मिठो भाषण गर्यो भने यसलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, यसलाई चाहिँ प्रमुख भूमिकामा अगाडि सार्नुपर्छ भन्ने खालको प्रतिक्रियाहरू आउँछन्।
आयो, स्वाभाविक कुरा हो। तपाईँले जुन भन्नुभयो नि, अब तपाईँको अब नाम लिनुपर्छ रविजीको बारेमा पनि त आयो नि, रवि लामिछानेको बारेमा पनि उहाँलाई अब प्रधानमन्त्रीको एउटा चाहिँ उसमा हामीले नेपालले स्वीकार्नुपर्छ भन्ने जस्तो कुरा त आयो नि। तर त्यो भन्न त सजिलो छ नि, तर त्यो आचरणमा र त्यो क्यापासिटी, त्यो क्षमतावान, त्यो नेतृत्व त्यो छ कि छैन? विषयवस्तु त मूल विषयवस्तु त त्यसमा हुन्छ नि। एउटा ऊ तपाईँले भने जस्तो सस्ता नारा दिएर सस्ता ऊ दिएर सबै कुरा उसका हुन्छ भने उसँग हुन्छ भन्ने कुरा हुँदैन नि। आज बाबुराम भट्टराई जस्तो मान्छे किन असफल हुनु पर्यो? आज किन सामाजिक सञ्जालमा उहाँको कट्टु आलोचकहरू किन व्यापक वृद्धि हुन पर्यो भने यसै भएर तपाईँको त्यो क्षमतावान त गरेर देखाउने हो। जो मान्छेले तपाईँको देखाउन सक्छ ऊ क्षमतावान मान्छे हो। तर यो तपाईँको यो गफले र यो कुराले तपाईँको यो क्षमतावान हुन सक्दैन।
अन्त्यमा अब हामी राज संस्थाको विषयमा कुराकानी गरौँ। एक थरीका मानिसहरूले यही गणतान्त्रिक व्यवस्थालाई सुधारेर अघि बढ्नुपर्छ भनेर भनिरहेका छन् भने सडकमा चर्को नारा, असन्तोषहरू पोख्दै अब नेपालको सार्वभौम सत्ता जोगाउने हो, राष्ट्रियता जोगाउने हो भने राज संस्था नभई नहुने खालको प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ, त्यो नारा पनि लगाइरहनु भएको छ। यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
स्वाभाविक हो यो। तपाईँले प्रश्न गर्नुहुन्न कि भन्ने मलाई चिन्ताको विषय थियो, तपाईँले प्रश्न गर्नुभयो। यो हाम्रो राज्य कस्तो तपाईँको धरातलमा छौँ हामी। हामी एक त भूपरिवेष्टित राज्य, त्यहाँपछि हाम्रा छिमेकीहरू महाशक्ति राष्ट्रहरूको बिचमा छौँ। हामी सुरक्षित हुनलाई हाम्रो चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ अरूलाई विश्वास दिलाउने र अरूको पनि विश्वास लिने एउटा संस्था त भने त तपाईँको हिजोकोदेखि तपाईँको राज संस्था थियो नि। आज राज संस्था विहीन भएको आज तपाईँको 12-13 वर्ष भयो। त्योभन्दा आज यता तपाईँ आउनुहोस् न, आज तपाईँको 62-63 भन्दा आज 76सम्म आउँदाखेरि मुलुकमा आज तपाईँको गतिविधि कस्ता भइराखेका छन् र आज तपाईँको प्रशासनदेखि लिएर तपाईँको राजनीतिकदेखि लिएर तपाईँ यावत रूपमा तपाईँको जनताप्रति तपाईँको वैमनस्यता, अविश्वास बढ्दो छ, विश्वास घट्दो छ र तपाईँको यो चरम तपाईँको यो मूल्यवृद्धि, सिमाना सुरक्षित नै, भ्रष्टाचारको बिगबिगी आदि इत्यादिले गर्दाखेरि त वास्तवमा राज संस्था नहुँदा र हुँदाको अवस्थाको त टड्कारो नेपाली जनताले अहिले अनुभव गरेको त अवस्था त छ नि। हो, त्यसैको कारणले हामी एउटा थायी संरचना यो मुलुकको अति आवश्यक छ भनेर हामी लागि परेका कारण पनि त्यही नै हो। आज तपाईँको राष्ट्रपतिज्यू हुनुहुन्छ, आज राष्ट्रपति नेपाली जनताको भनौँ या पार्टीको भनौँ, ल हेर्नुहोस्, अब नेपाली जनताको भनौँ भनेदेखि कहिलेकाहीँ उहाँ पार्टीको हितको काम गरिदिएको आम नेपाली चाहिँ जनताले सामाजिक सञ्जालबाट थाहा पाएको अवस्था छ। यता नेपालको भनेदेखि त्यो विभेद किन आयो? हिजो रामवरण यादवजी हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसको कोटाबाट पर्नु भएको थियो, काङ्ग्रेसको राष्ट्रपति भएको थियो। तर आज विद्यादेवी भण्डारी आज त नेकपाको चाहिँ राष्ट्रपति हुनुहुन्छ भने आज तपाईँको समग्र नेपालीको राष्ट्रपति खोइ त?
अनि राज संस्थाको विषयमा भन्दाखेरि नि, राज संस्थाको विषयमा नेपालको सन्दर्भमा राज संस्थाको भूमिका र महत्त्व बुझाउन नसकिएको हो अथवा राज संस्था हुँदाखेरि आम नेपाली जनता र देशमा महत्त्वपूर्ण भूमिका खेल्न नसकेको हो?
यो तपाईँको कमजोरी हाम्रो पनि छ। यो हामीले राज संस्था हुनु र नहुनुमा के के छ भन्ने कुरा हामी जनताको माझमा हामीले घर घरमा पुर्याउन नसकेको हामी राजावादीहरूको पक्कै पनि कमजोरी हो। त्यो कमजोरीको फाइदा अहिले तपाईँको अहिलेका चाहिँ सरकारहरूले लिएकै पनि हो, एकदम मजासँग लिएको हो।
अनि यो वादी शब्द त प्रयोग नगर्दा नै उपयुक्त होला, किनभने अब यो कम्युनिस्टवादी, कङ्ग्रेसवादी, राजावादी, यसले त देशलाई अखण्ड भन्दा पनि विखण्डतिर लान्छ नि।
होइन, अब
सुरुमा त हामी नेपालवादी हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो। यो शब्द नै अलिकति अपाच्य जस्तो अथवा यसले चाहिँ नेपाल राष्ट्रलाई खण्ड बनाउने जस्तो खालको सुनिन्छ के।
यो हामीले भन्दा पनि हामीलाई लगाइया हो यो वादी भनेर चाहिँ, यी राजावादी यी वादी भनेर लगाइया चाहिँ हाम्रा विरोधीहरूले हो। यो हामीले उच्चारण गरेका पनि थिएनौँ। तर एउटा कुरा चाहिँ अब के तपाईँहरूले बुझ्नुहोस् भने यो लोकप्रिय तपाईँको चाहिँ यो च्यानलबाट यो तपाईँको यो मुलुकमा राम्रो स्थायित्व पाउनको लागि तपाईँको यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताले मुलुकलाई धेरै अप्ठ्यारो स्थितिमा पुर्याइ पनि सकेको छ र यो वैदेशिक चलखेल पनि अत्यधिक रूपमा अहिले तपाईँको वृद्धि भएको अवस्था तपाईँहरूलाई पनि स्पष्ट रूपमा थाहा छ। र हुँदा हुँदा त अहिले तपाईँको कति 9वटा कि 11वटा देशबाट तपाईँको शरणार्थीहरू काठमाडौँ भित्रिसकेको अवस्था छ। अब भन्नुहोस्, अब केही महिनापछि केही वर्षपछि अब यो मुलुकले झन् कस्तो चाहिँ झाइ झमेलाहरू भोग्नुपर्ने होला भन्ने कुरा त तपाईँ हामीले पनि यो बुझ्नु त जरुरी छ नि। भनी यो मुलुकले थेग्न सक्ने चिज र यो मुलुकलाई सुहाउँदो चिजहरू हामीले आर्जन गरेनौँ भने यो चिज तपाईँको यसले अहिलेको राज्य व्यवस्थाले यो मुलुकलाई तपाईँको राम्रोसँग तपाईँको चाहिँ चलाउन पनि मुस्किल हुँदै जानेछ र यो राज्यले तपाईँको भइपरि आउने खर्चहरू पनि तपाईँको दिनानुदिन बढ्दो अवस्थामा छ र नेपाल झन् दिनानुदिन तपाईँको गरिबको रेखाबाट झन् झन् तल जाने बढी सम्भावनाहरू अहिले तपाईँको बढ्दै गएको अवस्था चाहिँ छँदैछ।
हस्, रामकुमार रिजालजी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
त्यहाँहरूलाई पनि जुन दुई चारवटा शब्दहरू राख्ने मौका दिनुभयो, यहाँहरू हिमाल अनलाइन टिभीलाई पनि धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।